चलचित्र बाह्र गाउँ र छक्का पन्जा 5ले आजको दिनमा 35औं दिनलाई पुरा गरेका छन् र 35औं दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको टोटल बक्स अफिसमा कति कलेक्सन भयो त, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी अब शुक्रबार, पर्सिको शुक्रबारदेखि त यी दुईवटा चलचित्रहरू हलबाट पूर्ण रूपमा सोत्तर हुन सक्छन् कि भनेर पनि अनुमान लगाइएको छ। के छ त अवस्था, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी अहिले बक्स अफिसमा पूर्णबहादुरको सारङ्गीले एक किसिमको आँधी तुफान नै ल्याएको छ, सुनामी नै ल्याएको छ र यो सुनामी यति ठुलो भएको छ कि यो सुनामीको रूप यति ठुलो भएको छ कि स्कुल स्कुल, कलेज कलेजका विद्यार्थीहरू पनि पुरै स्कुलको प्रिन्सिपल टिचरको टिमसहित हलमा हेर्न आएको खबर प्राप्त भएको छ। र अब त यहाँसम्म कुरा आएको छ कि कलेज कलेजले पनि यो चलचित्रलाई प्रदर्शन गर्ने अरे। के छ त वास्तविकता यसको र कति कलेक्सन भइरहेको छ यो चलचित्रको? विशेष गरी पूर्णबहादुरको सारङ्गीले सबै रेकर्डहरू ब्रेक गरिसकेको छ। बाह्र गाउँको रेकर्ड पनि ब्रेक भएको छ। कसरी, कति भयो कलेक्सन आजको दिनसम्ममा आइपुग्दा, आजको दिनसहित कति भयो, यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। पूर्णबहादुर सारङ्गीको चलचित्रको 14 दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट तपाईँहरूलाई हामी दिनेछौँ आजको दिनसहितको। त्यसै गरी तपाईँहरूलाई थाहा छ कङ्गुवा फिल्म त नेपालमा नलाग्ने भयो। यसको असर कता कता अब पुष्पा 2सम्म पनि जाने हो कि के? पुष्पा 2 फिल्म पनि नेपालमा अब धेरै बजेट तिरेर ल्याउनु पर्ने हुन्छ, धेरै पैसा तिरेर लगानी गरेर डिस्ट्रिब्युटरले ल्याउनु पर्ने हुन्छ कि त्यति बेला पनि यस्तै असर पुग्ला अथवा पुष्पा 2लाई चाहिँ यस्तो असर पुग्ने छैन? यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हिन्दी फिल्मको अहिले सत्ता साम्राज्य पुरै ध्वस्त भएको र नेपाली चलचित्रको साम्राज्य खडा भएको अवस्थामा के छ स्थिति, अझै हामी यसको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा। विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँले यति बेला बक्स अफिसमा खास तहल्का केही मचाउन सकेको चाहिँ छैन, किनभने यो चलचित्रको सो पनि अत्यन्त कम भइसकेको छ। यो चलचित्रले मात्र 4वटा सो पाएको छ भोलिको दिनमा र आज पनि लगभग 4वटै पाएको थियो। त्यो कारणले गर्दा सो 4वटा छ र एडभान्स बुकिङ पनि हेर्नुहुन्छ भने एउटा दुईवटा हलमा अलिकति देख्न सकिन्छ, नत्र भने पूर्ण रूपमा खाली नै देख्न सकिन्छ। खास बबाल एडभान्स बुकिङ छ भन्न मिल्ने अवस्था चाहिँ छैन। तर विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँको तहल्का त कसैले नि बिर्सिन सक्दैन होला। सायद यो ऐतिहासिक तहल्का थियो। यसले नेपाली चलचित्रको सुकेको माहौललाई तताएको थियो र यो तातो माहौललाई अझै बढी रन्काउन सफल भयो पूर्णबहादुरको सारङ्गीले। केही सहयोग गरेको हो नेपाली फिल्म इन्डस्ट्रीको हाइपलाई ब्याक गर्नको लागि र नेपालमा नेपाली फिल्म इन्डस्ट्रीको बाहुल्यता हुनुपर्छ, विदेशी फिल्मको होइन भनेर प्रमाणित गरेको थियो चलचित्र बाह्र गाउँले। अब विराज भट्ट बाघ र समीर भट्ट डमरु अब बाघमा मात्रै सीमित भएर भएन, अब सिंहको तयारी गर्नुपर्छ, सिंह बन्ने तयारी गर्नुपर्छ। यो हाम्रो पनि विचार हो, किनभने बाह्र गाउँको साम्राज्य अब ध्वस्त भएको छ, अब बलिदान धमाका ल्याउनुपर्छ। बलिदानको तयारी त चलिरहेको छ, तपाईँलाई थाहा छ होला, अन्तिम अध्यायको काम हुँदैछ, अर्थात् लगभग लगभग बलिदानको सुटिङको काम सकिने अब समय धेरै छैन र चाँडै नै बलिदानको सुटिङ सकिएपछि यसको टिजर, त्यसपछि अन्य पोस्टरहरू, ट्रेलरहरू आउनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। विशेष गरी सन्तोष सेनले निर्माण गर्न लागेको चलचित्र बलिदान समीर भट्टको one of the biggest movie, एकदमै बढी बजेट लगानी गरेर बनाइएको मुभी र बाह्र गाउँभन्दा पनि अझै धमाका। बाह्र गाउँमा त ट्रेलर मात्रै हेरिएको थियो, सायद पिक्चर त अभी बाँकी है मेरो दोस्त भने जस्तै बलिदानमा समीर भट्टको अझै फुल प्याक पर्फर्मेन्स, एक्सन उनको कस्तो हुन्छ त्यो पूर्ण रूपमा इन्जोय गर्न पाउनेछन् दर्शकहरूले र त्यो इन्जोय गर्नको लागि प्रतीक्षा चाहिँ गर्नुपर्ने हुन्छ लामो समय र त्यो प्रतीक्षा फेरि मिठो पनि हुन गइरहेको छ। प्रतीक्षाको फल मिठो हुन्छ र पक्कै पनि समीर भट्टले त्यति बेला आफूलाई सिंहको रूपमा आफूलाई प्रमाणित गर्छन् कि भन्ने एउटा अपेक्षा लिएको छ। बाह्र गाउँ चलचित्रको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने नेपालमा यसको खास कलेक्सन भइरहेको अवस्था अहिले छैन। करिब करिब आजको दिनमा पनि बढीमा 1 लाखसम्म गरेको हुन सक्ने अनुमान लगाइएको छ र यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 26 करोडसम्म जान सक्ने सम्भावना देखिएको छ। Life time box office collection नेपालभित्र अहिलेसम्ममा लगभग लगभग 25 करोड 93 लाखदेखि 94 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। म्याक्सिमम यो चलचित्रको life time box office collection 26 crore जान्छ, त्यही नै हो यसको अन्तिम कमाई। र नेपालको नम्बर 2 मुभी, नेपालको सबैभन्दा बढी ग्रस कलेक्सन गर्ने मुभीको लिस्टमा अहिलेसम्म केही ऐतिहासिक मुभीको लिस्टमा दोस्रो नम्बरमा परेको छ। एक नम्बरमा पूर्णबहादुरको सारङ्गी छ, दोस्रो नम्बरमा बाह्र गाउँ परेको छ। यो पनि अत्यन्त उत्कृष्ट कुरा चाहिँ हो, किनभने 26 करोडको ग्रस कलेक्सन गर्नु भनेको नेपाली चलचित्रको लागि धेरै नै ठुलो कुरा हो। सानोतिनो चलचित्रले यत्रो कलेक्सन गर्न सक्दैन, यो धेरै नै ग्रान्ड हुनुपर्छ चलचित्र, तब मात्र गर्न सक्छ। सायद अब बाह्र गाउँको साम्राज्य ध्वस्त हुन्छ होला, तैपनि यो साम्राज्य फेरि खडा हुनेछ अर्को अवतारमा, समीर भट्टको फेरि अर्को फुल प्याक पर्फर्मेन्समा। त्यसको लागि त सबैजना दर्शकहरू तयार छन्, किनभने विराज भट्ट र समीर भट्ट वास्तवमा जनताको मन र मुटुमा बस्न सफल कलाकार हुन्। किनभने यसको हामीले भोटिङ पनि गर्दाखेरि तपाईँले देख्नुहुन्छ, कुन फिल्म हेर्न जानुहुन्छ भनेर भोटिङ गर्दाखेरि धेरै जस्तो भोटिङ केमा आउँछ, बाह्र गाउँमा आउँछ। यति बेला हलमा चाहिँ पूर्णबहादुरको सारङ्गीले तहल्का पिटेको छ, तर भोटिङ आउँछ बाह्र गाउँमा धेरै। किन यस्तो हुन्छ भनेर हामीले सोच्यौँ। कतिपयले फेरि ए तपाईँहरूले चाहिँ यहाँ भोटिङको त्यहाँ चाहिँ डाटाहरू आफै मिलाउनु हुँदो रहेछ क्या हो भनेर भनिरहेका छन्, तर त्यस्तो हुँदैन है। युट्युबमा जुन भोटिङ देखाएको हुन्छ त्यो युट्युबमा कसैले पनि त्यो मिलाउनु मिल्ने कुरा होइन, दर्शकले गरेको भोटिङै हो त्यो। तर के भन्न सकिन्छ, किन आयो त बाह्र गाउँको धेरै भोट भन्दाखेरि बाह्र गाउँको फ्यान धेरै छन् सोसियल मिडियाभित्र, त्यो कारणले गर्दा पनि पक्कै पनि भोटिङ धेरै आएको हुनुपर्छ। तर पूर्णबहादुरको सारङ्गी चलचित्र हेर्ने दर्शकहरू सबै सोसियल मिडियामा एक्टिभ नहुन सक्छन्, बच्चादेखि बुढासम्म सबै गइरहेका छन् भनेपछि सबै सोसियल मिडियाभित्र एक्टिभ दर्शक नहुन सक्छन्, विशेष गरी युट्युबभित्र। त्यो कारणले गर्दा पनि भोटिङमा हल्का फरक परेको चाहिँ हो। अब हामी चर्चा गरौँ चलचित्र छक्का पन्जा 5 को बारेमा। चलचित्र छक्का पन्जा 5ले पनि अफिसियल्ली नै लगभग भन्दा पनि हुन्छ, लगभग 20 करोडको बक्स अफिसमा प्रवेश गरेको नै एउटा सो मात्रै प्राप्त गरेको छ। क्युएफएक्सभित्र सिङ्गल स्क्रिनबाट पनि पूर्ण रूपमा आउट भएको अवस्था छ। हुन त 35औँ दिनसम्म आइसक्यो, अब यत्रो दिनमा पनि करोडौँ कमाउने कुरा त हुँदा पनि भएन, त्यो सम्भव पनि छैन हैन। अब अन्य चलचित्रलाई पनि कमाउनु दिनु पर्यो, तर यो चलचित्र पनि आफैबाट सफल चलचित्र हो भन्न सकिन्छ। 19 करोड 93 लाखदेखि 94 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। यसको पनि यसको life time box office collection भनेको 20 करोडसम्म जान सक्ने सम्भावना देखिएको छ। जस बाह्र गाउँ र छक्का पन्जा 5 दुईटै भिडन्तमा परे पनि दुवै चलचित्र सफल बने, दुईटै चलचित्र अल टाइम ब्लकबस्टर बन्न सफल भएका छन्। अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले यति बेला बक्स अफिसमा आतङ्क मचाएको छ। यो चलचित्रले त बलिउड फिल्महरूलाई पनि पछारेर धुलो चटाएको छ। विशेष गरी अजय देवगन, त्यसपछि अक्षय कुमार, त्यसपछि टाइगर श्रफ, त्यसपछि रणवीर सिंह, त्यसपछि दीपिका पादुकोण, अर्जुन कपुर लगायतका कलाकार भएको चलचित्र सिङ्घम अगेन, सिंहको चलचित्र भनिएको थियो। त्यो चलचित्र पनि अहिले धुलो चाटेको छ पूर्णबहादुरको सारङ्गीको अगाडि। त्यसै गरी भुलभुलैया 3 पनि सोत्तर परेको छ, त्यो पनि बक्स अफिसमा यिनीहरूको एडभान्स बुकिङ पनि खासै छैन, पुरै सेतै सेतो छ, रातो हुनुपर्ने, र कलेक्सन पनि खासै छैन नेपालभित्र। भनेपछि हेर्नुहोस्, हिन्दी फिल्मको साम्राज्यलाई, सत्तालाई यो चलचित्रले ध्वस्त पारेको छ। हुन त बाह्र गाउँ र छक्का पन्जा 5ले ध्वस्त पारेको थियो जिग्रा चलचित्रलाई, अहिले पूर्णबहादुरको सारङ्गीले पनि ध्वस्त पारेको छ हिन्दी चलचित्रको दादागिरीलाई। किनभने योभन्दा अगाडि नेपाली फिल्म र हिन्दी फिल्मको कम्पिटिसन हुँदाखेरि हिन्दी फिल्मले बढी कमाउँथ्यो, नेपाली फिल्मले अलिक कम कमाउँथ्यो। तर अहिले यसपालि भने पासा पल्ट्यो, पासा पल्ट्यो, नेपाली फिल्मले पनि केही बबाल बबन्डर गर्न सफल भएको छ। र यही डरले गर्दा अहिले कङ्गुवा चलचित्र नआउने भएको छ नेपालमा। यो चलचित्रलाई धेरै लगानी गरेर ल्याउन खोजिएको भन्ने कुरा चलेको छ। अब त्यत्रो लगानी गरेर ल्याउने भएपछि लगानी डुब्छ कि भन्ने सम्भावना देखिएको छ। किनभने एक त पूर्णबहादुरको सारङ्गीले हल छोड्नेवाला छैन र अर्को कुरा शुक्रबारदेखि रिलिज हुने ह्रस्वदीर्घ चलचित्र पनि महाबवन्डर बवाल निक्लिनेवाला छ। अब यी दुई फिल्मको चपेटमा, जसरी बाह्र गाउँ र छक्का पन्जाको चपेटमा परेको थियो नि जिग्रा, त्यसै गरी दुई फिल्मको चपेटमा चाहिँ कङ्गुवा पर्न सक्ने सम्भावना पनि देखिएको छ। यसरी उत्कृष्ट नेपाली चलचित्र लागेको बेलामा चाहिँ पक्कै पनि हिन्दी फिल्मलाई अलि गाह्रो हुने अवस्था प्रष्ट मात्रामा देखिसकेको छ। अब कङ्गुवा लगभग नेपालमा रिलिज हुँदैन कि भन्ने कुरा आइसकेको छ, नहुने सम्भावना प्रबल छ। अब यसमा केही कुरा मिलाएर ल्यायो भने छुट्टै कुरा, नत्र भने यो चलचित्र नेपालमा आउँदैन। जसरी बडे मिया छोटे मिया पनि नेपालमा चलेको थिएन, त्यसै गरी कङ्गुवा पनि नेपालमा चल्ने भएन। अब पुष्पा 2 चाहिँ आउँछ कि आउँदैन, यो चाहिँ ठुलो प्रश्न चिन्ह रहेको छ। हुन त पुष्पा चलचित्रको हाइप त नेपालमा बब्बालै छ। यो चलचित्र त लाग्यो भने म पनि हेर्न जान्छु पक्कै पनि, किनभने अल्लु अर्जुनको यो फिल्म, अब फिल्म भनेको जुनसुकै देशको भए पनि कलालाई त सबैले हामीले सम्मान गर्नै पर्छ हैन। अल्लु अर्जुनको यो फिल्मले केही नयाँ क्रान्ति गर्छ होला, यसबाट नेपाली निर्देशकहरू, नेपाली निर्माण टिमलाई पनि यसले केही न केही सन्देश दिन्छ।
हुन त पुष्पा 2 को रिलिजको टाइम डिसेम्बर 5 रहेको छ र यति बेला कुनै पनि एकदम बिग हाइप नेपाली फिल्म चाहिँ छैन। मङ्सिरको 7 गते रिलिज हुने तेल भिसा यदि बब्बाल निस्क्यो भने, यसले लामो समय राज गर्यो भने चाहिँ पक्कै पनि पुष्पा 2लाई केही न केही कम्पिटिसन गर्न सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ।
डिस्ट्रिब्युटर नेपालमा यो चलचित्र एकदमै ठुलो लगानी गरेर ल्याउनको लागि डराउने अवस्था पनि हुनसक्छ। यदि त्यस्तो भयो भने नेपालमा नचल्न पनि सक्छ। तर पनि पुष्पाको फ्यानहरू चाहिँ नेपालमा धेरै पनि छन्, पक्कै पनि त्यो कारणले गर्दा पनि यो चलचित्रलाई चाहिँ त्यस्तो नहोला, हेरौँ, हुन सक्ने सम्भावना पनि देखिएको छ। किनभने कङ्गुवा पनि चान्चुन फिल्म थिएन, यो चलचित्रलाई यति असर गर्यो भनेपछि पक्कै पनि बिग हाइप नेपाली फिल्महरू आयो भने त्यति बेला असर गर्न सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला। यति बेला चाहिँ नेपाली चलचित्रहरूको साम्राज्य यति बबाल बबन्डर तरिकाले खडा भयो, त्यो साम्राज्यले एउटा उथलपुथल नै ल्यायो, महा सुनामी ल्यायो भन्न सकिन्छ। विशेष गरी पूर्णबहादुरको सारङ्गी चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त, अब त्यसको बारेमा चर्चा गरौँ। चलचित्र पूर्णबहादुरको सारङ्गीले रिलिजको 11 दिनमा 20 करोड 73 लाख बराबरको कलेक्सन गरेर सबैभन्दा छिटो 20 करोडको आँकडालाई पुरा गर्ने, बक्स अफिस कलेक्सन गर्ने फिल्ममा आफ्नो रेकर्ड कायम गरेको थियो। एकै दिनमा सबैभन्दा धेरै कलेक्सन गर्ने 3 करोड 89 लाख बराबरको कलेक्सन गरेर शनिबारको दिनमा त्यो रेकर्ड पनि कायम गरेको थियो। त्यसै गरी सबैभन्दा बढी सो पाएर 465वटा भन्दा बढी सो पाएर सबैभन्दा बढी सो पाउने चलचित्रको लिस्टमा पनि आफूलाई दर्ता गरिसकेको थियो, इतिहास कायम गर्ने लिस्टमा 1 नम्बरमा। सो धेरै पाउनेमा पनि 1 नम्बर यो फिल्म, एकै दिनमा धेरै कलेक्सन गर्नेमा पनि यो चलचित्र 1 नम्बरमा, त्यसपछि 20 करोडको आँकडालाई छिट्टै पुरा गर्ने फिल्मको लिस्टमा पनि 1 नम्बरमा, त्यसै गरी नेपालको सबैभन्दा धेरै कमाइ गर्ने फिल्मको लिस्टमा पनि 1 नम्बरमा। कसरी भन्दाखेरि यो चलचित्रले अब हेर्नुहोस् 11 दिनमा 20 करोड 73 लाख गर्यो, 12औँ दिनसहित गरेर यो चलचित्रले 23 करोडको कलेक्सन गर्यो, त्यसपछि 13औँ दिनसहित गरेर यो चलचित्रले 26 करोडभन्दा माथि कलेक्सन गर्यो, 26देखि 26.5 पनि भन्ने आएको छ कुरा। त्यसै गरी आज 14औँ दिनमा पनि यो चलचित्रले 2.5देखि 3 करोडसम्म ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। यसरी आजको दिनसहित यो चलचित्रले 29 करोडदेखि 29.5 करोडसम्मको कलेक्सन गरेको हुन सक्ने रिपोर्ट प्राप्त भएको छ। कता कता 30 करोडसम्म पनि पुग्यो कि भन्ने अनुमान लगाइएको छ। यो आधारमा हेर्ने हो भने यो चलचित्रले महाबवन्डर बवाल गर्यो। अब यो चलचित्रको कलेक्सन भनेको 35 करोड त ढुक्क पुग्ने भयो, 40 करोडसम्म पनि जान्छ कि सम्भावना चाहिँ रहेको नै छ। 40 करोड पुग्यो भने त कसले तोड्ला हो यसको साम्राज्य? भयङ्कर गाह्रो हुने स्थिति छ। दयाहाङ राईलाई पनि भयङ्कर गाह्रो हुन्छ अब यसको साम्राज्य तोड्नको लागि। त्यसै गरी समीर भट्ट, विराज भट्टलाई पनि भयङ्कर गाह्रो हुनेछ, दीपक राज गिरीलाई पनि भयङ्कर गाह्रो हुनेछ। अब धेरै मेहनत गरेर झन् अझै उत्कृष्ट चलचित्र ल्याउनु पर्ने चाहिँ देखिन्छ। र यो के हो, हरेक नेपाली चलचित्रको लागि चुनौती हो, हरेक निर्माण टिमहरूको लागि पनि चुनौती हो, हरेक कलाकारको लागि पनि चुनौती हो। किनभने कसले तोड्ने त यो रेकर्ड? बवाल फिल्म ल्याउनु पऱ्यो रेकर्ड तोड गर्नको लागि। पक्कै पनि पर्सिदेखि रिलिज हुने चलचित्र रसोदीर्घले पनि केही गर्छ कि आश चाहिँ राख्न सकिन्छ। हेरौँ रिलिज भएपछि कस्तो गर्छ। यसको दुधको दुध पानीको पानी रिभ्यू पनि हामी त्यति बेला ल्याउनेछौँ, पर्सिको फर्स्ट सो हेरेर दुधको दुध पानीको पानी रिभ्यू। र भोलि हामी रसोदीर्घको एडभान्स बुकिङको रिपोर्ट पनि ल्याउनेछौँ। हामीसँग बनिरहनु होला यस युट्युब च्यानलमा। विशेष गरी आज तपाईँहरूले कुन चलचित्र हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। भोलि कुन फिल्म हेर्न जाँदै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.